सबैजनालाई सेवा र नमस्ते। म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्दे कुमल। आज तपाईहरुलाई इलाम जिल्लाको हर्कटे बजारबाट फिक्कलसम्मको अथवा कन्यामसम्मको यात्रा देखाउन चाहन्छु। अहिले म मेरो जोजो लक्ष्मी तामाङज्यूको गाडीमा छु र म अहिले इलामबाट पाँचथरतर्फ गइरहेको छु र अहिले इलाम अलिकति तपाईहरुलाई देखाउन चाहिरहेको छु। अब हेर्दै जानुहोला, अहिले इलाम पनि निकै विकसित हुँदैछ, सडकहरू चौडा हुँदैछन् र यो ठाउँमा प्राय गरेर बाह्रै मास बादल आइबस्छ। यहाँको विशेषता नै यो बादल हो। बादल हुँदा पनि रमाइलो र बादल नहुँदा पनि रमाइलो ठाउँ चाहिँ इलाम हो। तपाईँ हामी सबैलाई थाहा छँदैछ, इलाम भनेको स्वर्गको अर्को नाम पनि हो। त्यो क्रममा आज यो यात्रामा तपाईहरूलाई अलिकति इलामको दृश्य देखाउने रहर लाग्यो। त्यो कारण चाहिँ म यसरी तपाईहरू समक्ष इलामको दृश्य, चियाबारीहरू देखाउन चाहिरहेको छु। र अहिले चाहिँ हामी हर्कटे बजार नागेर इलामको कन्यामतर्फ लाग्दैछौँ र यतापट्टि देखिने चाहिँ दार्जिलिङ एरिया हो। दार्जिलिङ पनि बादलले छोपेको छ, केही छैन। तपाईँ हामी कन्यामकै चियाबारी हेर्दै जाउँ। सडकहरू अहिले धमाधम बनिँदैछ र अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, कन्याम रमाइलै छ र अझै रमाइलो बनाउँदैछ इलाम नगरपालिकाले,
सूर्योदय नगरपालिका।
सूर्योदय नगरपालिकाले। र केही समयपछि पक्कै राम्रो हुन्छ। अहिले कोरोना महामारीले गर्दा अलिकति पर्यटन व्यवसायमा समस्या भए तापनि केही समयपछि यो महामारी कम हुन्छ, त्यसपछि अझै रमाइलो हुन्छ भन्ने विश्वास चाहिँ लिइएको छ। र अहिले यो पहिलाको पुरानो सडकहरूभन्दा धेरै नै चौडा बनिँदैछ र यो विकास हुने क्रम जारी नै छ। र केही अगाडि जुन विशेष गरेर पिकनिक स्पट थियो, त्यो ठाउँ चाहिँ अहिले निकै राम्रो बनाइसकिएको रहेछ। केही समयपछि देखिन्छ। मैले अस्ति पहाडबाट झर्दाखेरि देखेको थिएँ अनि आज तपाईँहरूलाई देखाउन चाहिरहेको छु। र यो पर देखिने रमाइलो दृश्य चाहिँ अरू विदेशको स्विजरल्यान्डहरू नभएर यही नेपालकै इलाम हो। आफ्नो देशको रमाइलो ठाउँहरूलाई हामीले हेला गर्नु हुँदैन। समय मिल्छ, अलिअलि पैसा छ भने इलामतिर घुम्न आउनुहोला। इलाममा घुम्न आउँदाखेरि चाहिँ विदेशभन्दा नराम्रो चाहिँ छैन, त्यो चाहिँ भन्न चाहन्छु। अब हामी चाँडै नै कन्याम पुग्दैछौँ। अहिले व्यापक राम्रो बनिँदैछ। यो सडकहरू चाहिँ भर्खर बनिनु सुधार हुँदैछ। आशा र विश्वास छ सूर्योदय नगरपालिकाले यो चाँडै नै यसको सुधार गरेर अलिकति यातायातलाई सहज बनाउँछ भन्ने विश्वास लिएको छु। र पर सल्लाहको फेदमा पहेँलो अक्षरले कन्याम लेखेको त देख्नुभयो होला। अब यहाँनिर चाहिँ तस्बिरहरू खिच्ने कार्यक्रमहरू गरिन्छ। यो चाहिँ अब तपाईँ हामी चाहिँ विशेष कन्याम चाहिँ पुग्न आँट्यौँ। यो चाहिँ कन्याम चाहिँ यसरी बनिँदैछ है, तपाईँहरूलाई त्यो कुरा पनि त देखाउनु पर्यो। देख्नुभयो नि कन्याम। अनि यहाँबाट चाहिँ स्वाट्टै गएपछि घोडाहरू चढ्ने ठाउँ, पिकनिक खाने ठाउँहरू,
हजुर दिदी। ए दिदी, म कन्याम पो पुगेँ त दिदी।
राम्रो ठाउँ छ। यसरी चिया कमानमा कामदार साथीहरूदेखि लिएर सबै
अँ, त्यही त, चाँडै पो गएँ। अघि बिहान तपाईँको फोन स्विच अफ थियो त दिदी।
कन्याममा चाहिँ हामी यसरी पुग्यौँ। कन्यामको घरहरूको विशेषताहरू देख्नुभयो होला, यस्तो छ।
ए हजुर, कति बेला आउनुहुन्छ?
र अब यो अगाडि चाहिँ बडो
ए, म तपाईँलाई एउटा गाडी भनिदिन्छु नि त नभए।
रङ्गी चङ्गी घरहरू देख्नुभयो होला, के के किनमेल गर्ने ठाउँहरू यस्तो छ।
तपाईँलाई फोन गर्न लाउँछु, फोन गर्छ नि त। तपाईँ कति बेला आउने, म त्यही टाइमको गाडी भनिदिन्छु नि।
अहिले त बडो रमाइलो बनिएको छ। केही मान्छेहरू तस्बिर खिचाउँदैछन् र कन्याममा चाहिँ अब यो
अलिक म बुढै गुरुजी, अलिक राम्रो कुदाउने खालको बुझेर म तपाईँलाई फोन गर्छु न दिदी ल।
राम्रो देख्नुभयो होला नि, घोडा चढ्ने ठाउँ चाहिँ यहाँ ल, घोडाको टिटुक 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 चढ्ने ठाउँ यस्तो बनिएको छ कन्याम, बडो रमाइलो छ।
हुन्छ दिदी, ल ल, म फोन गर्छु न तपाईँलाई।
आफ्नो देशलाई पनि बनायो भने विदेशभन्दा नराम्रो चाहिँ नहुँदो रहेछ। आफ्नो देशलाई राम्रो बनाउनु पर्छ भन्ने कुरो चाहिँ सूर्योदय नगरपालिकाले कन्यामलाई बनाएकोबाट सिक्नुपर्छ है भन्दै आजको यो कन्याम सम्मको हाम्रो यात्रालाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि स्मरण गराउन चाहन्छु, मेरो जोजो लक्ष्मी तामाङज्यूको गाडीमा चाहिँ म बिर्तामोडबाट फिदिमतर्फ प्रस्थान गर्दैछु र आजको यो रमाइलो भेटघाटलाई यहीँ अन्त्य गर्न चाहन्छु। आशीर्वाद, नमस्ते।